मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सजेट 1% 2% छोडिदिउँ। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्न डराउने। 1% त मिनिमम, जिडिपीको 1% त मिनिमम हो। अहिलेको सालमा तपाईँले जिडिपीको 1% छुट्याउनु पर्यो भने कति पर्छ? 50 अरब पर्छ। किनभने नेपालको जिडिपी 50-60 खर्ब कति छ, यस्तै 66 रे, ल मैले पनि थाहा छैन, मलाई 50-60 होला भनेको 66 रे, 66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर। टिको लाउने भनेको छु मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने। त्यस कारणले यसलाई वास्तविक रूपमा यो मन्त्रालयलाई चाहिँ एकदमै शक्तिशाली बनाउने हो भने मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। अनि सचिव सहसचिवहरू एकदमै राम्रो आउनुपर्छ, विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर त्यही भाग दिनलाई मन्त्री पठाउने होइन। अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। र बजेट भनेको कुरा जिडिपीको 1%, सायद यो हाम्रो यो अहिले 5 वर्षको कार्यकाल छ सरकारको, यो 5 वर्षको कार्यकालसम्म दोस्रो कार्यकालमा जिडिपीको 1% चाहिँ छुट्याउनै पर्छ।